मुलुकमा नयाँ संविधान जारी भएको 7 वर्षपछि दोस्रो पटक प्रतिनिधि सभा तथा प्रदेश सभाको चुनाव हुँदैछ। राजनैतिक दलहरूले चुनावका लागि घोषणापत्र जारी गरिसकेका छन्। तर कतिपय दलले भने यसपालिको चुनावमा शासकीय स्वरूप फेर्ने एजेण्डा अघि सारेका छन्। संविधानको रक्षा र राजनीतिक स्थिरताका लागि भोट माग्ने दलहरूले नै प्रणाली परिवर्तनको मुद्दा अघि सारेर द्वैध चरित्र अपनाएको टिप्पणी हुन थालेको छ।
चुनावी तालमेल गरेका सत्ता गठबन्धन दलहरू विचार र सिद्धान्तका दृष्टिले जसरी भिन्न छन्, उनीहरूले जारी गरेको चुनावी घोषणापत्रमा उत्तिकै भिन्नता छन्। गठबन्धनको नेतृत्व गरिरहेको काङ्ग्रेसले शासकीय स्वरूप परिवर्तनमा चासो दिएको छैन। काङ्ग्रेसले घोषणापत्रमा लोकतान्त्रिक, संसदीय र संवैधानिक प्रक्रिया अनुसरण गरी संविधानलाई अझै लोकतान्त्रिक, जनमुखी र अधिकार मैत्री बनाउने उल्लेख गरेको छ। तर सहयात्री दल नेकपा माओवादीले भने प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र राष्ट्रपतिले मन्त्रीपरिषद गठन गर्ने प्रस्ताव अघि सारेको छ। स्थिरता, शान्ति र समृद्धिका शासकीय स्वरूप परिवर्तन गर्नुपर्ने माओवादीको तर्क छ। अघिल्लो निर्वाचनमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको पक्षमा उभिएको नेकपा एमाले यसपटक भने शासकीय स्वरूपका सन्दर्भमा मौन छ। संविधान निर्माणमा सक्रिय भूमिका निर्वाह गरेका र संविधानको सही कार्यान्वयनको कुरा उठाइरहेका दलहरूले नै शासकीय स्वरूपमा परिवर्तनको मुद्दा उठाएर राजनीतिक इमान्दारिता नदेखाएको विश्लेषण गर्न थालिएको छ।
पछिल्ला एक चरण हामीले तिनै तहको सरकारको अभ्यास गरिसकेका छौँ। संविधान अभ्यासका क्रममा कहाँ कहाँनिर रिक्तता भयो, कहाँ कहाँनिर संवैधानिक अडचनहरू भयो या अन्तर्विरोध भयो, त्यसको व्यवस्थापनका लागि संविधान संशोधन गर्ने हो। तर यी कुराहरूप्रति ध्यान नदिइकन उहाँहरू जसरी चाहिँ समग्रतामै संविधानको अन्तर्वस्तु परिवर्तन गर्ने कुरा गर्नुभएको छन्, यो राजनीतिक रूपमा र नैतिक रूपमा बेइमानी कुरा हो।
हाम्रो परम्परागत यो संसदीय प्रणालीमाथि रूपान्तरण खोज्नु भएको साँच्चै यसको उहाँहरूले साँच्चै वस्तुनिष्ठ समीक्षा गरेर नयाँ प्रस्ताव गर्नुभएको हो कि उहाँहरू एउटा कुनै नयाँ चिज भन्नुपर्छ अब मतदाताको बिचमा जाँदाखेरि, र त्यो नयाँ चिज भन्यो भने मान्छेको एटेन्सन चाहिँ आफूतिर अलिकति खिच्न, ड्र्याग गर्न सकिन्छ भन्ने नियतबाट मात्रै, केही न केही भन्नुपर्ने बाध्यताबाट मात्रै भन्दै हुनुहुन्छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीले त अभिभावकीय राजतन्त्र, पूर्ण समानुपातिक संसदीय प्रणाली र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको प्रस्ताव गरेको छ। एकीकृत समाजवादी अहिलेको शासन व्यवस्थाको पक्षमा रहे पनि निर्वाचन प्रणाली सुधारको पक्षमा छ। शासकीय व्यवस्था जतिसुकै राम्रो बनाए पनि शासकको नियतमै खोट भएमा त्यसले उद्देश्य प्राप्त गर्न सक्दैन। नेतृत्वले सही शासन प्रणालीलाई पूर्ण रूपमा सञ्चालन गर्न नदिएर यति छिटो अर्को प्रणालीतर्फ लाग्ने कुराले प्रश्न उठाएको छ।
संविधान राम्रो छ, शासकीय व्यवस्था राम्रो छ, तर शासक खराब भयो भने बित्तिकै जुनसुकै शासन व्यवस्था पनि खराब हुन्छ। त्यसकारण हामीले जनताले खोजेको भनेको सर्भिस हो, विकास हो, समृद्धि हो, त्यहाँ जानुपर्छ। त्यसकारण यहाँ न त्यो होइन कि तर यही संविधानभित्र हामी शासकीय स्वरूप परिवर्तनमा नजाउँ, तर निर्वाचन प्रणाली चाहिँ करेक्सन गर्न चाहिँ जरुरी देखाएको छु मैले।
जनताले खोजेको सेवा र विकास हो, त्यसतर्फ राजनीतिक दल इमान्दार देखिएनन्। आफ्नो अक्षमता लुकाउन व्यवस्थालाई दोष दिने प्रवृत्ति हाबी देखिन्छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी पङ्कज श्रेष्ठको सहयोगमा क्यामेरामा सञ्जय लुइटेलका साथ शुभेन्द्र श्रेष्ठको रिपोर्ट।